सबैलाई नमस्ते, मेरो नाम चाहिँ अन्डा बहादुर हो। सबै गुड मर्निङ, गुड गुड गरौँ न।
गुड गर्दैन केटाहरू।
ओ गुड हेर नै।
हाँ?
कोरे इन्डोनेसिया दामे। तपाईँको आँखा रातो भएको छ, उइराको आँखा रातो भएको छ, उइरा मे आँखा के छ मेरो? के छ? ओहो, के पार्टीको हो आज यस्तो? तरकारी खै त अनि? अरूको पो हेरेर बस्छ यो हाम्रो साथी हो क्या। हेलो एभ्रिवान, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म हुँ तपाईँहरूकै आफ्नै प्यारो मान्छे अन्डा बहादुर तामाङ। सो पानी पर्ला पर्ला जस्तो छ है त। दिउँसो यस्तो गर्मी भएको थियो कि है जापानमा आज होइन, काम गर्दाखेरि यस्तो गाह्रो हुन्छ कि है। अगाडि कुकुर छ क्या, त्यो कुकुरले डराउँछ कि भने है, त्यहाँ कुकुर चाहिँ नहोस्, केटाहरू अगाडि गइसकेको छ। कुकुर भयो भने चाहिँ म त फर्केर आउँछु है। यो मैले अस्ति चलाएको साइकल यो हो कि अर्को हो? कस्तो अप्ठ्यारो भएको जस्तो लागेर। पानी पऱ्यो नि त साथीभाइहरू, यस्तो पाराले भ्लग कसरी बनाउनु त है। अस्ति केटाहरूले चाहिँ, अस्ति मेरो यो के कटु लगाएको थियो, कटुबाट के अरे ऊ ठ्याक्कै सपिङ जाँदाखेरि अस्ति मैले चलाएको साइकल यो होइन यार। मैले अस्ति चलाएको साइकल यो होइन यार। छैन रहेछ कोही पनि है। मैले अस्ति चलाएको साइकल यो होइन यार। यहाँ त कुकुरले भेटाउँदो रहेछ। मेरो साइकल बिग्रेर त न फकिङ विराले बनाइदिएको इन्जिनियर पो रहेछ। What the fuck बाङ्का नासकले निस्कला दिङदङले होइन, मेरो बनाइदिएको क्या। हिजो यो दाम्नाको बिग्रियो, आज मेरो बिग्रियो। मेरो हेर्नु न हालत यहाँ पसिनै पसिना। यो अस्ति केटाहरूले साइकल बनाइदिएको थियो नि त, त्यही भएर यो अन्डा दिन जाने रे क्या। प्रत्येक भनौँ न 2 हप्ता 1 हप्तामा यसरी आउँदा चाहिँ माइन्ड फ्रेस हुँदो रहेछ कि। सधैँ यसरी रमाउनु पायो भए जिन्दगी कति रमाइलो हुन्थ्यो है। सो अहिले चाहिँ होइन नेपालमा अहिले यो एसडब्लु भिजाको अलि के अरे यो डिमान्डहरू भनौँ न प्रोसेस गर्ने तरिका अहिले चाहिँ जापान सरकारले, ए, नेपाल सरकारले गर्न लागेको रहेछ कि, त्यही भएर चाहिँ पुरै चेन्ज हुन लागेको रहेछ क्या। यस्तो पाराले चाहिँ होइन मैले चाहिँ हाम्रो भनौँ न भर्खरका न्यु कमर्स दाजु तथा दिदीबहिनीहरूलाई चाहिँ अलिकति पहिलाको भन्दा अलिकति अप्ठ्यारो चाहिँ हुन्छ जस्तो लाग्छ होइन, मलाई त्यस्तो लाग्छ क्या पर्सनली। सो तपाईँहरूको होइन जापानमा अब म 3 वर्ष काम गरेँ होइन, सो तपाईँहरूको कम्पनीतिर के यो जापानिजहरूले कतिको कराउँछ भनेको होइन, अब कराउने त सबै ठाउँमा हुन्छ होला, यस्तो रिस उठ्छ कि होइन कुनै कुनै जापानिजहरू देखेर त्यो एउटा लट्ठीमा खुर्सानी दलेर त्यसकामा टोक्ने चाकमा लट्ठी घुसार्दै जस्तो मन लाग्ने कि, यस्तो रिस उठ्छ होइन कहिलेकाहीँ त होइन, त्यस्तो हुने क्या जापानिजहरू होइन जहाँ गयो। तर सबै ठाउँमा यस्तै त हुन्छ होला है, एउटा दुइटा जापानिजहरू त कराउने त अलिक स्ट्रिक्ट चाहिँ हुन्छ होला होइन। मलाई यो जिन्दगी मुखैमा हानिदिउँ जस्तो मेरो बाउ कत्रो। जापान भने यही हो। सो म चाहिँ जापानको अब एकदमै के दुर्लभै गाउँमा के एकदम दुर्लभको पनि दुर्लभै गाउँमा छु होइन, किनकि एग्रिकल्चर फिल्डमा छु म। सो अस्ति हामीले चाहिँ के अरे सहयोग मागेको यही ठाउँबाट हो क्या, सहयोग मागेको भनौँ न यही घरबाट मागेको हो क्या सहयोग। एग्रिकल्चर पनि यस्तो दुर्लभ ठाउँमा परेको छ होइन। अनि कतिपय साथीभाइहरूले मलाई कराउँछ कि त जाठा एग्रिकल्चरमा पास भए पनि किन फुर्ती लगाउनु पऱ्यो होइन, त मुजी गधा जे भए पनि होइन, जे भने नि भन्नुहोस् होइन। म चाहिँ अब एसएसडब्लु भिजामा आएको कारणले जे होस् खुसी छु आफ्नो कामप्रति होइन। अलिकति काममा त अब अप्ठ्यारो त हुन्छ, अब दुःख सुख त भइहाल्छ नि सबै ठाउँमा होइन, त्यही नै हो, सबैले कमाउने पैसा नै हो। हेर्नु त गाउँ एरियाको यस्तो है। घर के। अनि फेरि यो जापानिजहरूको के प्रत्येक घरमा एउटा गाडी चाहिँ हुने के, दुई तिनवटा गाडी हुने के। त्यो अब डेभलप ठाउँमा, डेभलप कन्ट्रीमा यस्तो हुँदो रहेछ क्या। जस्तै अब म भनौँ न एउटा साधारण मान्छे के, अब नेपालमा 10-15 हजार कमाइरहेको मान्छेले पनि अब यहाँ 1-2 वर्षपछि गाडी किन्यो भने त्यस्तो आँट आउने क्या, विकसित देशमा त्यस्तो हुने क्या। बरु उनीहरूसँग होइन, यो जापानिजहरूसँग 50-60 लाख हुन्छ तर पैसा छैन भन्छ कि उनीहरू, ओ खाने नाइ भन्छ क्या। अब हामीलाई 50-60 लाख भनेपछि हेर्नु त होइन, अब त्यो देशहरूमा चाहिँ त्यस्तो हुन्छ कि उनीहरूको सिस्टम के त्यस्तो हुँदो रहेछ क्या। साधारण मान्छे के एउटा मान्छे पहिले नेपालमा पढाउँदाखेरि के अरे सेन्सेहरूले भन्नुहुन्थ्यो क्या, कार किनेर आउँछ तर मोजा चाहिँ प्वाल परेको लगाउँछ भनेर साँच्चीकै त्यस्तै हुँदो रहेछ क्या है। हेर्नु त पुरै है फाँडे फाँड है एग्रिकल्चरको यस्तो छ। अनि केटाहरूको त्यो ए कुकुर आयो नि त, के हो भुस्या कुकुर जस्तो। अनि उनीहरूलाई चाहिँ के हो भुस्या कुकुर जस्तो पो छ त। मलाई डर रामु सान, रामु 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 सान, रामु साथी आयो, रामु म तिमीलाई सम्झिँदैछु, रामु सान तिम्रो साथी आयो। साइकल बनाइदिएको थियो। हेर्नु त प्रत्येक घरमा यस्तो कार हुने के, म नि किन्छु होइन यस्तो कार। ओ ओ किन कराएको हो यो? ओ कस्तो हेर्दै डर लाग्ने यहाँ। ओ ओ ओ ओ मलाई डर लाग्यो। ओ रामुसान यो पनि डर लाग्छ कि डराउँछ। हेलो अनि कुकुरदेखि लास्टै डराउँछ कि। मिना इसो कुकुर।
すいません。
त सानो पो रहेछ हामीसँग काम गर्ने।
Orang ngegas nih
हजुर समादेश हाम्रो कम्पनीमा काम गर्ने तोमिता सान। ओ ओ ओ रामु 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 सान। ओ रामु रामु रामु। ありがとうございます。すみません、すみません、失礼します。ありがとうございます。はい、すみません。はい、はい、すみません。富田さんपो रहेछ त है। हाम्रै कम्पनीमा काम गर्ने त्यो मान्छे पो रहेछ त्यो अस्ति आउँदाखेरि। के भयो भन्दाखेरि अस्ति हामी साइकल बनाउन आएको थियो नि त, अनि त्यो अन्डा दिन आएको थियो क्या अर्को बुढोलाई। तर यहाँ हाम्रो कम्पनीमा काम गर्ने हाम्रो त्यो सुड्डी पो परेछ क्या, हामीलाई थाहा थिएन होइन कहाँ के पर्छ भनेर। यहाँ पो बस्दो रहेछ तोमितासँग। अनि सधैँ ऊ चाहिँ अब 1 बजेपछि त्यो भात खाने बेलामा चाहिँ यहाँ सधैँ गाडीमा चढेर आउँथ्यो कि। अन्त घर जापानको घर यस्तै छ है, गाउँतिरको घर हेर्नु न, प्रत्येक घरमा गाडी हुने के यस्तो। यस्तो है नसोचेको कुरा भइदिएर अहिले चाहिँ हाम्रो कसम थाहै नै थिएन क्या। どうぞ、どうぞ。気をつけてね、皆さん。皆さん、おはようございます。気をつけてください。ナスカレン。हेर्नु त। हेर्नु त। तर मलाई चाहिँ होइन के अब नेपालतिर चाहिँ अब नेपाल सायद के अरे यो हिमालयन क्षेत्रमा भयो नि त, गाउँतिरको। अब तराईतिर गयो भने यस्तै हुन्छ त, बाटोको छेउमा मात्रै घर हुने रहेछ कि यिनीहरूको।
सजिलो पनि हुने होइन। यसो देख्दाखेरि अब जापानको गाउँघरतिर अवलोकन गर्दैछु है। अनि प्रायः मैले अब के देखेँ भन्दाखेरि है, यहाँ धेरै उसी पालेको देखेँ क्या, गाई होइन। जापानमा त उसीलाई चाहिँ गाई भन्छ होइन। गाई पालेको चाहिँ ओहो यो साइकल अलिक डेन्जर हुँदो रहेछ। देखेको चाहिँ के देख्यो भन्दाखेरि गाईहरू होइन धेरै पालेको देख्यो क्या, सबै ठाउँमा अलिकति गाई धेरै पालेको चाहिँ देख्यो भनौँ। अनि बाटो त भन्नै पर्दैन होइन, पिच एन्ड फाइन पुरै पिच के। बाटोको कुरा त कुरै नगरौँ होइन, यस्तो बाटो त अब हाम्रो काठमाडौँको त्यो सिटी एरिया पनि छैन होला क्या, यस्तो पिच के। म्यापु मित्रहरू, अब भर्खरै पढिराख्नुभएका दाजु तथा दिदीबहिनीहरू होइन, कहिले पनि होपलेस नहुनु होला होइन। अहिले एसएसडब्लु भिजाको चाहिँ पहिलाको भन्दा अलिकति हल्का चेन्ज भएको रहेछ क्या, तर सबै गर्दै गएपछि होइन त्यो प्रोसेस सजिलो हुन्छ जस्तो लाग्छ क्या। त्यो जिन्दगीमा हार कहिले पनि नखानु होइन, एकचोटि नहोला दुईचोटि नहोला, 15-20 चोटि ट्राई गरेपछि अवश्य पनि एकचोटि ल फर्के त किन हो।
Gumi sana.
यसरी फोहोर राख्दो रहेछ है म।
Gumi tadi.
हेर्नु त कानहरू यसरी छुटाउनु पर्छ नि त जापानको फोहोरहरू, तर यस्तो ठाउँमा नि के गर्नु होला
Gumi di
नानी गाईहरू घुमी फिलिपिन इन्डोनेसियाको साथीहरू सबै यसरी छुटाउँदो रहेछ। नानी यार छोरे
Korea gumi di.
फोहोर लगेर यिनीहरूले के चाहिँ गर्नु लागेको फेरि यो?
Sampah aku nih.
यो मुलाहरूले यार त्यहाँ भएको फोहोर हेर्नु त, फालेको फोहोरहरू यहाँ राखेर।
Ake kene kene ini.
ठाउँ त कस्तो बबाल है, यस्तो पिच एन्ड फाइनमा क्या घर हेर्नु न, घर यस्तो राखिदिएर अब म भिडियो गरौँ कि अब यो साइकल डोरौँ है, म के गरौँ साथीभाइहरू अब। फकिङ उइरा, फकिङ उइरा भयो फक हो, तर कस्तो आनन्द भयो है। यिन उइरा छन् गोची फकिङ उइरा भा वारेतेरू। हेर्नु न, घुम्न आएको, ओ घुम्न आएको मान्छे यस्तो फोहोर लगेर पो हिँडिरहेको छु के। अँ
Takara mono.
ताखारा मोनो ताखाइ मोनो ताखारा वा इमी वा ताखारा भने के हो तर है कस्तो।
Takara.
हेर्नु न जङ्गलै जङ्गल छ है। अस्ति हामी अर्कै ठाउँबाट आएको थियो, अहिले अर्कै ठाउँ। यो मकै हो कि के हो? मकै बारी कड्याम कड्याम। ओ म्याप हेर्दैछ, अब बाटो कता हो के पनि थाहा छैन, अब म्याप हेर्दै जानुपर्छ क्या।
Cak di piranja cara kasur sih. Kasur ku tahan
map हेर्दैछ, कुरा गर्दैछ।
Balik bang ada mulai apa ngomong aja. Enak nih ruka mejo
हेर्नु त मेरो खुट्टामा त यहाँ जुगाल हो के टोक्दैछ यार, कटु लागेको हो त कस्तो।
Main aja kalau
idea त अनेक थरी निकाल्छ है। अनि
Mau nanya.
पर्समा पैसा बोक्ने ब्यागले अब हेर्नु त त्यसले भिरिरहेछ, कहाँको फोहोर टिपेर यस्तो राम्रो बोकिरहेछ। हेर्नु त जङ्गलै जङ्गल है।
Oh sini aja.
गाई पाल्नु पर्ने हो यस्तो त अनि होइन, घाँसहरू त टेन्सन छैन कि।
Lanang.
घाँसहरू जापानको गाउँ पनि घुमियो है। गाउँमा तपाईँहरूलाई होइन गाउँ मनपर्छ कि सहर मनपर्छ हो? ए के अरे अब सहर एरिया चाहिँ मैले देखेकै छैन होइन अहिलेसम्म आउँदाखेरि, सहरमा कस्तो हुन्छ होला है। तर गाउँमा त पुरै फ्रेस हावापानी खतरा हुन्छ क्या, फ्रेस हावा होइन, जता हेऱ्यो हरियाली, वन जङ्गलै जङ्गल, चरा माथिबाट क्वाउँ क्वाउँ गर्छ। यस्तो घरहरू पहिला मैले होइन म जापान आउँछु भनेर मैले जिन्दगी कल्पना गरेको थिइनँ कि त्यो टेम्पलहरू हेर्दाखेरि है। अहिले आएर प्रत्यक्ष होइन जापानको घरहरू देखिरहेको छु कि गाउँतिरको। समयले मान्छे कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ है, नसोचेको कुरा हुँदो रहेछ कि जिन्दगीमा होइन। नसोचेको कुरा त हुँदो रहेछ, तर मेरो इच्छा पनि थियो होइन, म आउन म सुरुबाटै, म पनि अब सुरुबाटै यो मुला सागहरूले किन त्यो गर्नुपर्छ, त्यसले त डेन्जर पाराले गरेछ अहिले।
ウィリさん、靴いくらそれ？靴、靴。3000？本当？メガネは？
1万。
1万はないよ。
1万よこれ。
1万ないよ、あれ、お前。
お、
ジャムジャム。
What the
What the fuck, यो विडीले के गर्दा पाङ्रामा हाल्दै कि क्या हो? विडी, फकिङ विडी। के राखे हो त्यो? सोलर पो जस्तो छ त। 下は何あれ？दुसन? यो के हो?
オッケー。
これは何？あ？田んぼは畑のあれ、これは野菜は何？小麦？
これは、なんだっけ、わら。
わら？稲わら？
稲わら。
稲わら。行きましょう。稲わらअरे के जौलोहरू के अरे यो हुन्छ क्या, सबै थाहा छ हो यो, तर यो मुलालाई जापानिज भाषा सबै भन्थ्यो कि यो होइन। मलाई सुरु सुरुमा क्या यो अरू जापान भनेपछि चाहिँ कस्तो कस्तो लाग्थ्यो कि मलाई होइन। अरू सुरु सुरुमा जाँदाखेरि जापान पनि हामी जस्तो मान्छेले जापान पनि जान सकिन्छ र भन्दै थियो। अहिले त के हेर्नु है, आमामामामामा हो, जसको पनि भिजा लागेको छ। अहिले त सबैजना यो जापानकै लागि बने जस्तो लाग्छ कि किन हो। अहिले त होइन, स्टुडेन्टमा नि भिजा टन्नै आएको छ, वर्किङमा त्यस्तै, ब्याचलरमा त्यस्तै, डिपेन्डेन्टमा त्यस्तै होइन। यी नेपाली त अहिले त जे होस् जापानमा होइन, पढेको पढ्या नलेखा सबैले आउनु मिल्छ। अब पढ्या मान्छेहरूले त +2 गरे मान्छे, ब्याचलर गरे मान्छेहरूले त अब ऊ गएकोमा आएर, निहुँ गएको आएर पढ्न सक्यो। अब केही नपढेको मान्छेहरूले त एसडब्ल्यू भिजामा आउन सक्यो नि त, डिपेन्डेन्टमा आउन सकियो, त्यस्तो छ नि त, कुक भिजामा आउन सक्यो। मैले जिन्दगीमा म जापान आउँछु भनेर मैले कहिले पनि सोचेको नि थिएन क्या। ओए मा टुक्ने झनै लडेको यार, यसले गर्दा के झन्डैले यहाँ पल्टेको यार म यार। त्यो एउटा गाडी पो देखाएको कस्तो अप्ठ्यारो भइरहेछ भनेको मलाई होइन कि, एउटा मोबाइल समातिरहेको थियो, झन्डैले यहाँ ठोकिदिएको भनेको क्या मलाई त होइन। के हो त मोबाइल फुट लाग्यो भनेर पो डर लागिरहेको क्या सुरुमा, अझै खस्यो यार हेर्नु त किनारा यार। जे होस् मैले होइन जिन्दगीमा म जापान आउँछु भनेर कहिल्यै सोचेको थिएन क्या, तर एउटा हुँदो रहेछ फेज होइन, मेहनत गरेपछि चाहिँ हुँदो रहेछ क्या। अब 100 जना 200 जना स्टुडेन्ट होला होइन पढ्नेमा, अब त्यहाँबाट चम्किने भनेकै त्यस 100 जनामा अब 5 जना 6 जना 10 जना मात्र त होला नि होइन। मसँग पढेको साथीभाइहरू अब कति चाहिँ स्टुडेन्ट भिजामा आएको छ होइन, मैले चिनेको साथीभाइहरू धेरै साथीहरू पनि चिनिएँ, को कता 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 पुगेछ। तर लाग्नु चाहिँ पर्ने रहेछ होइन, एउटा डेडिकेसन चाहिँ गर्छु भनेपछि चाहिँ अनि हुँदो रहेछ क्या। अब सुरुमा त कसैले पत्याउँदैन होइन, आइसकेपछि पो अनि देखिसकेपछि पो बल्ल मान्छेले पत्याउँदो रहेछ क्या, नत्र त है तपाईँको कसैले पनि पत्याउँदैन कि। इक्जाम पास हुँदा पनि नि मैले मेरो आफ्नो कुराहरू राखेको थियो अब स्किल भनेर होइन, त्यसपछि इक्जाम पास भएपछि राख्यो। तर यो तपाईँहरूलाई एउटा कुरा थाहा छ, म होइन नेपालमा हुँदाखेरि अब मेरो सब्सक्राइब त त्यस्तो छैन, अहिले 7000 पुगेको छ होइन। मलाई यस्तो खुसी भएको थियो होइन, एकचोटि मैले त्यो भिडियो हालेको थिएँ कि यो डेट चाहिँ यसरी लिने भनेर एउटा भिडियो हालेको थियो। अनि म भाटभटेनीमा सपिङ गर्न गएको थिएँ कि मेरो बुढीसँग। मलाई त होइन तपाईँ त के अरे ऊ यस्तो यस्तो डेट भिजा लिने भनेर भयो सोधेको थियो क्या, यस्तो खुसी लागेको थियो होइन। मान्छेले चिन्दो रहेछ क्या त्यो भिडियो बनाएपछि चाहिँ। गर्दाखेरि पनि के ओ दाजु यार मैले त तपाईँलाई चिन्छु यार होइन भन्ने खुसी लाग्दो रहेछ होइन। यो युट्युबतिर त्यसपछि टिकटकमा अलिकति यस्तो भएपछि मान्छेले चिन्दाखेरि चाहिँ अलिकति खुसी लाग्दो रहेछ क्या, ओहो मलाई पनि यो मान्छेले चिन्दो रहेछ भन्दाखेरि चाहिँ अलिकति होइन सान पनि हुँदो रहेछ। पुग्ने यो झोलाले मलाई तनाव गर्यो नि। जङ्गल यस्तो ठाउँमा छु क्या, हेर्नु त यस्तो ठाउँमा छ है ठाउँ, हेर्नु न पिस एन्ड फाइन के कस्तो आनन्द ठाउँ है। जापान भन्ने ठाउँ यस्तो हुँदो रहेछ है। म जापान भनेर कस्तो होइन अलिकति बिल्डिङ होला बिल्डिङ अलि टन्नै होला त्यस्तो ठाउँमा पर्ला भनेर सोचेको, यी यस्ता ठाउँमा परेर बसेछु। अनि जापानको यी यस्तो ठाउँमा उही यसरी हिँड्नु परेको छ है होइन। चिन्दाखेरि चाहिँ मेसेजहरू आउँदाखेरि चाहिँ मन पनि अलिकति खुसी हुँदो रहेछ, यो मान्छेले पनि मलाई चिन्दो रहेछ भनेर त्यस्तो हुँदो रहेछ क्या। अब अन्डा बहादुर चाहिँ अब मैले नाम किन राखेको भन्दाखेरि होइन, मैले जापान आएर देखेको भन्दा अन्डा मात्र हो, त्यही भएर चाहिँ मैले नाम चाहिँ अन्डा मात्र राखेको छु होइन। अन्डा बाहेक अरू केही देखेको छैन। जापानको सेतो र रातो अन्डा हुँदो रहेछ, साइज फरक फरक हुँदो रहेछ, ठुलो सानो हुँदो रहेछ, त्यही हो। अनि बेला बेलामा जापानिजको गाली खान्छ, त्यही हो। अब यहाँ त लड्छ क्या, कहाँबाट गयो केटाहरू? ओहो, यसमा त अलिकति गाह्रो पर्छ कि, अलिक बिस्तारै जान्छु है, बिस्तारै जानु है केटो, केटो केटो, बिस्तारै जानु, बिस्तारै, बिस्तारै झऱ्यो। ओहो, फेरि मा ठोक्ने लडिहाल्यो क्या। हेर्नु त आमा के साह्रो हो, आमा हो जापानको घर। मलाई त जापानको घर फेरि यही घर यस्तो घर देखाइदियो क्या त्यो। कहाँ जानु लाग्यो अब खै? यहाँबाट जानु पऱ्यो है, यस्तो यस्तो हेर्नु पर्दो रहेछ। ओहो त च्यान च्यान रहेछ है। जापानमा त यस्तो हुन्छ नि त, नेपालको त त्यस्तो छैन। जापानको च्यान चाहिँ त्यस्तो हुन्छ कि हेर्नु न, त्यहाँ त्यस्तो मान्छे त्यस्तो जलाएर त्यस्तो के अरे जलाएर त्यस्तो गाडेर त्यस्तो राख्दो रहेछ क्या। डर पनि लाग्छ है मलाई त, लास्टै डर लाग्छ यार। हेर्नु त च्यान हेर्नु न, फुलै फुल हेर्नु त, च्यानकै अगाडि छ यहाँ घर छ। तपाईँहरू यस्तो ठाउँमा निदाउन सकिन्छ त? म त महाकसम निदाउन सक्दिनँ यार, यस्तो घरकै अगाडि यस्तो च्यान भएपछि त। हेर्नु त कौली हेर्नु न, घर हेर्नु त, त्यही माथि यस्तो राम्रो घर छ, अगाडि च्यान च्यान छ यार। तपाईँहरू यस्तो घरकै अगाडि च्यान छ भनौँ न, तपाईँहरू सुत्न सक्दै सक्दैन हो? म त सुत्न सकिँदैन यार, 12-1 बजी होइन। यसो हेर्दाखेरि होइन घर सपोज यहाँ अगाडि छ होइन घर, अनि त्यहीँ अब मेरो सपोज यहाँ घर पऱ्यो भने त 12-1 बजीतिर त होइन के भइरहेछ कस्तो भइरहेछ भनेर मैले त हेर्थेँ होला, भइरहेछ होइन, ओहो के आवाज आयो कि त ओहो भन्ने त्यस्तो डर लाग्छ भनौँ। कहाँ गयो केटाहरू? त्यो त अस्ति पनि आएको जस्तो लाग्थ्यो त, केटो पनि खसेको। ठाउँ है। यो झोला पछाडिको झोलाले यहाँ टुक्नेले के खानेले के हो, अरूले फालेको त्यो के खान लानु पऱ्यो होइन। झन् भिडियो यस्तो अगाडि साइडबाट हेर्नु खसिहाल्यो नि मा टोक्ने फेरि यार, झोला खसिहाल्यो क्या, खसिहाल्यो क्या मा टोक्ने यार। थैत तेरिका के खानु होइन त्यो मुला सागले झोलाले कम्ती झ्याउ दिइरह मलाई, अर्किने पनि नअर्किने भए। यो साइकल डराउँ कि म मोबाइल समातेर बोलौँ होइन, कस्तो हेर्नु त फेरि खस्यो यार। अरू केटाहरू सब अगाडि गइसक्यो, म मोबाइल समातौँ कि अब यो भ्लग गरौँ कि अब यो पछाडिको यो ब्याग समातेर हिँडौँ त होइन। ओ लाइन कताबाट हिँड्छ हौ, छेउबाट हेर्छु कि कहाँबाट हिँड्छ हौ, के थाहा छैन फेरि होइन। पुलिसले समात्छ कि है, पुलिसले समात्छ समात्दैन होला नि जापानमा है। मलाई त रुल्स सुल्स के पनि थाहा छैन हो जापानको। साइकल चलाउँदैन हेलमेट लगाउनु पर्ने रहेछ, मोबाइल त्यसरी समात्नु नपाउँदो रहेछ, पुलिसले समात्यो भने मलाई जेल कुदाउनु पनि बेर छैन हो। हानावा अरे है, हानावा भन्ने ठाउँमा छु अहिले। हेर्नु त घर, आमा जापानको घर हेर्नु न साथीभाइहरू यार, जापानको घर, जापानको घर हेर्नु न, गाउँको घर, गाउँले जीवन हेर्नु न त्यहाँ, जापानको घर हेर्नु न साथीभाइहरू, जापानको घर हेर्नु त, ऊ त्यहाँ छ पसल पनि त्यहाँ रहेछ है। पसल पनि कति टाढा हो जापानको, यो दुर्लभै ठाउँमा परेछ त्यसका घर हेर्नु न, घर हो कस्तो राम्रो है। हेर्नु त पसलमा गयो केटाहरू, कति राम्रो ठाउँहरू। आमामामामा यस्तो मलाई त यस्तो आनन्द आइरहेछ कि है, कस्तो मजै फिलै अर्को आउने के। केटाहरू के किन्न गएछ, जुस किन, म नि जुस किन्न जानु पऱ्यो है। जापानको पेट्रोल कति छ हो, यहाँ नलेख्दो रहेछ है। साइकल यहाँ राखौँ न, यहाँबाट जाउँ कि त्यहाँबाट जाउँ, यहाँ राखौँ है। अब यो यत्रो दिइरहेको नि, किन हो? सो अहिले चाहिँ त्यत्रो टाढाबाट गएर होइन, बाटो हेर्नु पऱ्यो, यता बाटो हेर्नु, त्यत्रो टाढाबाट गएर यहाँ चाहिँ एउटा खानेकुरा किन्नु पऱ्यो। चर्चामा।
おいどうも。
ओ हँ?
何かな。
सानीमो नानीको खाऊ, म त जुस मात्रै किन्छु यार। सानीमो जुस だけ。ああ、サニモ取るから。はい、お金ある？
あ、あるの？
あります。前はない。今はあります。मलाई जुस किनिदिने रे क्या, thank you. Juice किन्नु पऱ्यो है, बियरहरू, जुस यस्तो मात्रै रहेछ होइन। म जुसहरू किन्छु, त्यसपछि देखाउँछु एकछिन है। जुस किन्दैछ, मैले चाहिँ एउटा मात्रै किनेको जुस, मिल्क जुस यहाँ छ। सो मैले चाहिँ एउटा मात्रै किनेँ। केटाहरूले झोला यहाँ बोकाइदिएर यार यो। सो अब चाहिँ फर्किने बेला भएको छ। यो चाहिँ के हो, घरहरू रहेछ, हेर्नु त कस्तो मजा। हो, हेलो my friend. Krishna cycle उडाउनु त एकचोटि।
हेर्नु त कस्तो रमाइलो है गाउँ पनि। अगाडि जङ्गल छ, अगाडि घर छ है, यस्तो राम्रो घरहरू छ, बाटो यस्तो पिच छ, प्रत्येक घरमा एउटा गाडी छ। हेर्नु त फुलै फुल है, कस्तो राम्रो छ। यस्तो त हाम्रो नेपालको अलिकति धनी बडा मान्छेहरूले मात्रै गर्छ नि त, यहाँ त हेर्नु न साधारण के त घरहरू।
राम्रो आएन नि त।
Berarti ada bibit di sini coy.
ल साथीभाइहरू, अब आजको लागि यति नै गरौँ। अब पर्सि अब पछितिर भेटौँला है त।